आएको बेलैमा मलाई पनि लैजाउ न रेलैमा, लाउरे छुट्टी आएको बेलैमा मलाई पनि लैजाउ न रेलैमा।
ऊ भन्नुहुन्छ अब तिमीले यस्तो नगर उस्तो नगर पनि भन्नुहुन्न खासै हैन। सबै कुराहरू त्यस्तो मैले नराम्रो पनि केही पनि सोचिरहन्न।
तिम्रो लागि 7 दिन 7 वर्ष त के, 7 जुनीसम्म पनि कुर्न सक्छु, तर तिमी वचनको पक्का हुनुपर्छ। बाचा गर कि मेरो रोजाइलाई घरमा चिनाएपछि तिमीले अर्को हात रोज्ने छैनौ।
सपोर्ट गर्ने सबै कुरामा साथ दिने भनेकै मेरो हस्बेन्ड हुनुहुन्छ। अनि उहाँले पनि सपोर्ट गर्नुहुन्छ। मेरो बाबा पनि हुनुहुन्न। अनि आमाले धेरै दुःख गरेर पढाउनु भयो। अनि त्यही भएको कारणले गर्दा म चाहिँ पढाइतिर नै छु अहिले। चाहिँ 8 वर्षको थिएँ त्यतिखेर मेरो बाबा चाहिँ बित्नुभयो। अनि बाबा बित्नुभयो अनि मलाई चाहिँ बोर्डिङ पढाइराख्नु भएको थियो त्यतिखेर बाबा मम्मीले चाहिँ। अनि अहिले चाहिँ कस्तो दुःख लाग्छ अहिले त्यो दिनहरू सम्झिँदाखेरि पनि। बाबा अब हामी पनि सानै थियौँ, बाबाले पनि छोडेर जानुभयो। अनि हस्पिटल लग्दाखेरि बाटोमा लग्दा लग्दै मृत्यु भएको चाहिँ। अनि आमा पनि धेरै दुःख गर्नुभएको त्यतिखेर चाहिँ लास्टै दुःख लाग्छ त्यो दिन सम्झिँदाखेरि चाहिँ अहिले नै कस्तो कस्तो हुन्छ। हजुर
नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय दिनुहोस् न तपाईँले।
मेरो ऋतु रोका मगर हो। मेरो घर चाहिँ पूर्वी रुकुम हो। अनि हजुर हाल दाङ बसिरहेछौँ।
अहिले दाङ बस्नुहुन्छ। अब तपाईँ एउटा टिकटकतिर लगभग लगभग अलिअलि धेरै चिन्नुहुन्छ अथवा यतितिर चिन्नुहुन्छ, हामीले तपाईँलाई टिकटकबाट चिन्यौँ। टिकटक कहिलेबाट चलाउनु भयो भन्ने कुरा जिज्ञासा लाग्यो, कहिलेदेखि चलाउन थाल्नुभयो टिकटक?
मैले टिकटक चाहिँ मैले बिहे गरिसकेपछि दिदीहरूले चाहिँ टिकटक चलाइराख्नुहुन्थ्यो। अनि मलाई के हो यो थाहा पनि थिएन के केही पनि। अनि दिदीहरूले चाहिँ चलाइराख्नुहुन्थ्यो। अनि म पनि खाली भएको कारणले गर्दा दिदीहरूले सिकाउनु भयो। अनि नेपालगञ्ज बस्थेँ त्यतिखेर म। अनि पछि नै यो बिहेपछि नै हो मैले टिकटक चलाउनु लागेको।
त्यसो भए तपाईँले बिहेपछि टिकटक चलाउनु भयो। अब बिहे गरे पहिल्यै भनिहाल्नुभयो होइन, अब यहाँलाई सोध्नै परेन बिहे भएको छ कि छैन भनेर।
हजुर
तर टिकटक अरूले खोलिदिनु भयो कि आफै खोल्नुभयो? यसरी खोल यसरी चला भनेर सिकाउनु भयो दिदीहरूले?
हजुर दिदीहरूले सिकाउनु भएको। मलाई चाहिँ केही पनि आउँथेन पहिला चाहिँ।
अनि पछि त आयो, सिकेपछि आउँदो रहेछ। अनि त्यसपछि के गर्नुभयो सुरुमा? भिडियो कस्तो भिडियो बनाउनु भयो?
हजुर बिस्तारै बिस्तारै दिदीहरूले सिकाउँदै जानुभयो। अनि त्यसपछि मैले पनि हल्का हल्का बनाउँथेँ। अनि मेरो चाहिँ सिङ्गल भिडियोहरू चाहिँ खासै भाइरल पनि हुन्थेन। अनि पहिला पहिला चाहिँ अनि मैले बुढासँगको राखेँ। अनि बुढासँग राख्दाखेरि चाहिँ भाइरल भयो। अनि खुसी लाग्यो, त्यहाँदेखि टिकटक चलाम चलाम जस्तो लाग्यो। हजुर त्यहीदेखि चलाइरहेको छु अहिलेसम्म।
कस्तो अब त्यो चलाएपछि राम्रै हुने रहेछ भन्ने लागेको छ अहिले? कस्तो टाइम पास हुन्छ अथवा रमाइलो हुन्छ, कस्तो हुन्छ टिकटक चलाउँदाखेरि?
हजुर टिकटक चलाउँदाखेरि अब यस्तो हुन्छ, मान्छेहरू बोरिङ भएको हुन्छ है, अब टेन्सन हुन्छ के के कामले गर्दा बिजी हुन्छ। अनि त्यही भएर फेरि अब टिकटक चलाउँदाखेरि अलि फ्रेस जस्तो पनि हुन्छ आफूलाई। अनि टाइम पास पनि हुन्छ, एउटा मनोरञ्जन पनि हो। अनि मलाई फेरि सानैदेखि यस्तो यस्तो चिजमा चाहिँ इन्ट्रेस्ट लाग्छ।
सानोदेखि तपाईँलाई के गर्नु, नाच्नुहुन्छ?
हजुर हजुर पहिला पहिला स्कुलमा हुँदाखेरि चाहिँ नाच्थेँ, आजभोलि त छैन खासै।
नाच्न रहर लाग्छ कि लाग्दैन अहिले?
लाग्छ नि।
लाग्छ।
हजुर
त्यो टिकटकतिर कस्ता कस्ता भिडियो बनाउनुहुन्छ तपाईँले?
मैले चाहिँ त्यस्तै हो, लिपसिङ गरिरहेको हुन्छु। अनि त्यस्तै त्यस्तै मात्रै हुन्छ, खासै हुँदैन मेरो।
किन नाच्नुहुन्न टिकटकतिर?
हल्का हल्का नाच्छु, त्यति राम्रो आउँदैन कि मलाई नाच्न। हजुर पहिला पहिला चाहिँ नाच्थेँ, बिहे भएदेखि चाहिँ छोडेँ कि, अनि त्यही भएर खासै आउन्न आजभोलि।
फेरि सिक्नु पऱ्यो नाच्न।
हजुर हजुर
अनि टिकटकमा अहिले त लाइभ बस्छन् त धेरै, तपाईँ कतिको लाइभ बस्नुहुन्छ?
म चाहिँ खासै बस्दिनँ लाइभ, त्यस्तो फुर्सद पनि हुँदैन मेरो। अनि त्यही भएको कारणले गर्दा कहिलेकाहीँ बस्छु लाइभमा।
कहिलेकाहीँ बस्नुहुन्छ।
हजुर
कहिलेकाहीँ बस्दाखेरि के छ, यो गिफ्ट सिफ्ट दिने, गुलाबका फुल फालिदिने हुन्छ अरे, आउँछन् तपाईँलाई?
हजुर त्यस्तै अब कसै कसैले चाहिँ माया गरेर दिनुभएको हुन्छ। अब आफै माग्ने मलाई देऊ यस्तो गर भनेर चाहिँ मैले कहिल्यै पनि भन्दिनँ। आउँछ कहिलेकाहीँ आएको हुन्छ रोजहरू।
म यो गीत देखेँ बनाइहाल्छु भन्ने कस्ता गीत हुन्? सिरियस गीत हुन् कि डान्सिङवाला हुन् कि कस्ता गीत हुन्?
मलाई चाहिँ यस्तो हुन्छ नि, त्यो लिपसिङ गरेर एक्ट गर्ने हुन्छ नि, त्यस्तो त्यस्तो टाइपमा चाहिँ आउँछ। अनि डान्स गर्नेमा पनि कस्तो गर्छु भनेर कति भिडियोहरू राखेको हुन्छु मैले, तर गर्छु भन्छु, भिडियो खिचिदिने मान्छे पनि हुँदैन, एउटा कुरा एक्लै बसिरहेको हुन्छु म रुममा, त्यही भएको कारणले गर्दा त्यस्तै हुन्छ। मोबाइल अगाडि राखेँ अनि लिपसिङ गरेँ बनाएँ, त्यही हो।
मोबाइल अगाडि राख्ने खिचिदिने मान्छे छैन, क्यामराम्यान छैन,
छैन मेरो कोही पनि, पीडा छ।
साथीहरू छैनन्, कतै घुम्न जाउँ यताउता जाउँ बनाउँ भन्ने,
त्यस्तो हुनुहुन्न।
त्यसो एक्लै बनाउने हो मोबाइल झ्यालमा राखेर।
हजुर एक्लै, हजुर झ्यालमा राखेर मोबाइल अड्डाएर त्यही गराउने।
भनेपछि टिकटक चलाएर राम्रै भएछ भन्ने लाग्छ कि ठिकै भयो भन्ने लाग्छ, कस्तो लाग्दो रहेछ?
मलाई चाहिँ ठिकै लाग्छ। प्रायः जसोले अब धेरै नभए पनि कसै कसैले चिन्नुहुन्छ, अनि बाटोमा हिँड्दाखेरि आहा तपाईँले त टिकटकमा देखिरहेको थिएँ भनेर भनिराख्नु भएको हुन्छ, खुसी लाग्छ।
ए भन्नुहुन्छ बाटोतिर टिकटकमा देखाएको थिएँ हजुरलाई भन्नुहुन्छ?
हजुर भन्नुहुन्छ, पसलतिर जाँदाखेरि पनि आहा तपाईँ त भाइरल हुनुभएको छ होइन, ऋतु होइन भनेर भनिराख्नु भएको हुन्छ, सोधिराख्नु भएको हुन्छ बाटोमा पनि।
ए भन्नुहुन्छ।
हजुर
के लगाएर टिकटक बनाउन चाहनुहुन्छ तपाईँ? हुन त धेरै ड्रेसहरू प्रयोग गर्छन् अरे, यो बनाउँदाखेरि धेरै कपडा पनि चाहिन्छ टिकटक बनाउँदा, एउटै लगाएर बनाउन गाह्रो हुन्छ भन्छन् नि,
हजुर। होइन त्यस्तो अब मलाई चाहिँ त्यस्तो केही लाग्दैन, अब आफ्नो कपडा जे छ त्यहीमै बनाउँछु मैले। टिकटकको लागि भनेर चाहिँ छुट्टै किनेर लिने त्यस्तो चाहिँ गर्दिनँ।
त्यस्तो गर्नुहुन्न।
हजुर आफूलाई मन परेको कपडाहरू लगाउँछु, बनाउँछु।
कता कता जानुहुन्छ बनाउन? के घरमै मात्रै बनाउनुहुन्छ कि यसो बाहिरतिर पनि जानुहुन्छ?
कहिलेकाहीँ यहाँ छतमा आउँछु, अनि प्रायः जसो त रुममै हुन्छ मेरो, अनि कहिलेकाहीँ अब बाहिरतिर घुम्न गएको बेलामा अनि मन्दिरतिर त्यस्तै हो बनाउने।
त्यसो भए कहिलेकाहीँ बनाउनुहुन्छ बाहिरतिर पनि गएर।
हजुर।
के भन्छन् तपाईँका कमेन्ट चाहिँ कस्ता आउँछन्, के राम्रो लाग्छ तपाईँको टिकटकमा, के मन पराउँछन् दर्शकहरूले?
मेरो चाहिँ सबैभन्दा भन्नुहुन्छ कि कपाल मनपर्छ भन्नुहुन्छ, यस्तो अगाडि छोडेको चाहिँ हेयर स्टाइल चाहिँ एकदम मनपर्छ भनेर भन्नुहुन्छ। अनि सिम्पल हुनुहुन्छ, मनपर्छ, त्यस्तो एटिट्युड पनि छैन, राम्रो हुनुहुन्छ भन्नुहुन्छ सबैजनाले।
भन्नुहुन्छ।
हजुर
तपाईँ कुर्ता सुरुवालवाली हो?
हजुर कुर्ता सुरुवाल अब जे पनि लगाउँछु, तर मलाई कुर्ता सुरुवाल नै मनपर्छ।
ए त्यो मनपर्छ तपाईँलाई।
हजुर हजुर।
के भन्छन् कतिपय त अब तपाईँले बिहे भए भन्दा भन्दै पनि म बिहे गर्छु माया गर्छु भनेर कमेन्टहरू मेसेजहरू आउने गर्दा हुन् नि, आउँछन् आउँदैनन् त्यस्तो?
होइन त्यस्तो त आउँदैन। अब कसै कसैले चाहिँ भन्नुहुन्छ यति राम्री मान्छे छिटै बिहे गरेर त्यस्तै भन्नुहुन्छ।
त्यस्तै भन्नुहुन्छ।
हजुर
बरु चारैतिर चाहिँ बिहे गर्छौँ त भन्नुहुन्न?
होइन त्यस्तो त भन्नुहुन्न।
त्यही त भन्नुभएको छैन अहिलेसम्म, कि छ कतै कतै?
छैन त्यस्तो।
छैन।
हजुर छैन।
के भन्नुहुन्छ म्यासेज कमेन्टहरूतिर राम्री मात्रै भन्नुहुन्छ त्यसो भए?
हजुर राम्रै आइरह हुन्छ कमेन्ट चाहिँ, त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म आएको छैन।
नराम्रो छैन, जे होस् तपाईँलाई चाहिँ जे होस् राम्रै भन्नुहुन्छ।
हजुर हजुर।
अनि तपाईँलाई चाहिँ अब जस्तो यस्तो कुराकानी गरौँ, तपाईँको टिकटकमा देख्यौँ भन्नेहरू आयो कि आएन? हामीले जस्तो कमेन्ट गऱ्यौँ तपाईँलाई त्यस्तै?
ए त्यस्तो त एकचोटि आएको थियो, अनि मैले चाहिँ हो कि होइन भनेर अब कन्फ्युज पनि थिएँ, अनि उहाँहरूको त्यस्तो ऊ पनि हेरेको थिइनँ, युट्युब च्यानलहरू पनि हेरेको थिइनँ, अनि त्यही भएर मैले त्यस्तो रिस्पोन्स दिएन।
हजुर हाम्रो हेर्नुभयो, हाम्रो कमेन्ट गर्दा कस्तो लाग्थ्यो?
मैले खुसी लागेको थियो, मैले चाहिँ देखिरहेको थिएँ, अनि युट्युबहरूमा पनि, अनि अरू साथीहरूको धेरै साथीहरूको पनि लिनुभएको छ, अनि त्यही भएर मैले चाहिँ एस भने हजुरले कमेन्ट गर्नुभएको थियो।
हाम्रो युट्युब हेर्नुहुन्छ हजुरले?
हजुर हेरिरहेको छु, मैले सब्सक्राइब पनि गरेको छु।
सब्सक्राइब गर्नुभएको छ, हाम्रा भिडियोहरू हेर्नुहुन्छ।
हजुर हजुर हेर्छु।
तपाईँलाई यो नाच्ने मान्छे, राम्रै मान्छे, अभिनय गर्ने मान्छे गीत सङ्गीतमा जान, म्युजिक भिडियोमा खेल्नु पर्ला जस्तो मनमा लाग्छ कि लाग्दैन?
अवसर पाएपछि त लाग्छ नि।
अनि घर परिवारले अथवा श्रीमानले के भन्नुहुन्छ, यो नगर भन्नुहुन्छ कि राम्रो छ घर भन्नुहुन्छ?
होइन यस्तो हो, अब श्रीमानले चाहिँ अब नराम्रो काम गर्ने कुरा भएन, आफूलाई राम्रो कुरा नराम्रो कुरा आफूलाई थाहा हुन्छ, अनि सबै तिमी सबै कुरामा पर्फेक्ट छौ, अब तिमीलाई के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ त तिमीलाई सबै थाहा छ भन्नुहुन्छ। त्यस्तो भन्नुहुन्न। अब सबै कुरामा मैले अब डिसिजन लिएको कुरामा दुईजना मिलेर डिसिजन लिन्छौँ प्रायः जसो, अनि फेरि उहाँले चाहिँ ऊ भन्नुहुन्छ अब तिमीले यस्तो नगर उस्तो नगर पनि भन्नुहुन्न खासै होइन। सबै कुराहरू त्यस्तो मैले नराम्रो पनि केही पनि सोचिरहेको हुन्न, त्यही हो। सपोर्ट चाहिँ फुल सपोर्ट गरिराख्नु भएको हुन्छ।
सबै फुल सपोर्ट छ। तपाईँलाई कसैले भन्नु भएन मेरो म्युजिक भिडियोमा खेल्न आउनु पर्यो अहिलेसम्म? कसैले स्रष्टा सर्जकहरूले कहिले भन्नुभयो कि भएन?
अह त्यस्तो छैन। सर्ट मुभीमा चाहिँ बोलाउनु भएको थियो एकचोटि, अनि त्यतिखेर चाहिँ गइनँ म।
जानु भएन।
हजुर गइनँ, काठमाडौँमा बोलाउनु भएको थियो।
भिडियोमा खेल्ने रहर चाहिँ छ?
हजुर म चाहिँ यता लोकसेवाको तयारी गरिरहेको थिएँ, अनि मलाई फेरि यता पढ्नु पर्ने, त्यही भएको कारणले गर्दा गएँ।
हजुर पढ्नु पनि हुन्छ?
हजुर मैले चाहिँ अहिले लोकसेवाको तयारी गरिरहेको छु।
के पढ्नुहुन्छ यहाँले? त्यसो सरकारी जागिरै खाने
हजुर
भनेपछि पढ्दै अनि टिकटक पनि बनाउने होइन?
हजुर हजुर।
यहाँको अब एउटा हुन्छ नि सपना, मेरो सपना चाहिँ यो हो है, म यो गर्न पाएँ जीवनमा मेरो पुरै सपना पुरा हुने थियो, मन ढुक्क हुने थियो भन्ने केही छ त्यस्तो?
हजुर। मलाई चाहिँ त्यही हो, घर परिवारले सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ। अनि मेरो बुढाले पनि अब मेरो आमा पछाडिको मेरो सबै सपोर्ट गर्ने, सबै कुरामा साथ दिने भनेकै मेरो हस्बेन्ड हुनुहुन्छ। अनि उहाँले पनि सपोर्ट गर्नुहुन्छ। अनि म चाहिँ अब त्यही हो, सरकारी जागिर नै हो, अब हेरौँ के हुन्छ।
चाहना त्यही हो, कलाकार बन्ने सपना चाहिँ पछिको हो।
हजुर। हजुर, अब त्यसपछिको सपना चाहिँ हो। अब पहिला चाहिँ त्यस्तो सोच्थेँ कि पहिला अब स्कुल टाइममा सोच्थेँ मैले, अब यस्तो कलाकार क्षेत्रमा जान पाए हुन्थ्यो, त्यस्तो त्यस्तो सोच्थेँ। अनि फेरि मेरो बाबा पनि हुनुहुन्न, अनि आमाले धेरै दुःख गरेर पढाउनु भयो। अनि त्यही भएको कारणले गर्दा म चाहिँ पढाइतिर नै छु अहिले।
पहिला पहिला नाच्दै पुरस्कार जित्नुहुन्थ्यो,
हजुर, पाउँथ्यौँ स्कुलमा।
के के पाउनु भएको छ याद छ?
पाउँथ्यौँ कापीहरू अनि कापी कलमहरू, त्यस्तै त हो नि त्यतिखेर त। अनि पैसा पनि हुन्थ्यो अलिअलि प्रोग्राम हुँदाखेरि। हजुर,
कलाकार कतिको चिन्नुहुन्छ? गीत त बनाउनुहुन्छ, कलाकार कतिको चिन्नुहुन्छ?
अलिअलि चिन्छु। हजुर हजुर।
अलिअलि चिन्नुहुन्छ। भनेपछि कसको गीत मनपर्छ प्रायः जस्तो? आधुनिक गर्नुहुन्छ कि लोकगीत, कस्ता गीतहरू सुन्नुहुन्छ?
मैले चाहिँ लोकगीतहरू पनि हेर्छु, आधुनिक पनि मनपर्छ। पहिला बच्चा हुँदाखेरि चाहिँ अन्जु पन्तको त्यस्तो उहाँहरूको सुन्थेँ मैले। अहिले चाहिँ त्यो नेपालगञ्ज हुँदाखेरि चाहिँ मेरो दिदीले सधैँ खेम चुन्चुरीकै हेरिराख्नुहुन्थ्यो, अनि मलाई पनि एकदम मनपर्छ उहाँको भोइस।
तपाईँलाई गाउन आउँदैन?
मलाई गाउन त आउँदैन खासै,
गुनगुनाउनुहुन्छ कहिलेकाहीँ घरमा बस्दा त
घरमा त सधैँ हो।
है?
हजुर,
के अहिले पनि गाइदिने एउटा गीत?
अहिले त त्यस्तो केही पनि आउँदैन होला।
आउँदैन होला, आउँछ भने सुनाइदिउँ दर्शकहरूलाई।
हजुर, त्यस्तो यही नै गाउँछु भनेर मलाई खासै हजुर मनमा आएको छैन फ्याट्टै। हजुर
ठिकै छ। तपाईँहरूका भिडियोहरू राम्रा भइरहेछन्, दर्शकहरूले मन पराइरहेछन् होइन, यहाँका फलोवर्सहरू बढिरहेछन्, टिकटकले राम्रै गरिरहेछ।
हजुर हजुर हजुर
तर तपाईँ अलिक पढे लेखेको मान्छे टिकटक धेरैले चलाउनुहुन्छ क्या, धेरैजनाले टिकटक चलाउनुहुन्छ।
हजुर।
तपाईँ त अब अलिकति शिक्षित मान्छे, टिकटकको बारेमा बनाउनेहरू युजरहरूलाई केही जानकारी दिनुहुन्छ, केही सन्देश छ?
होइन, अब यस्तो हो, चलाउन जान्यो भनेपछि चाहिँ एकदम राम्रो छ। यो टिकटकदेखि पनि धेरैको भविष्यहरू बनिरहेछ। अनि कस्तो केही पनि नभएको बेरोजगार बसेको मान्छेहरूलाई पनि अहिले टिकटकदेखि भाइरल भएर अहिले धेरै कामहरू पाउनु भएको छ, एकदम खुसीको कुरा हो। अनि एउटा चाहिँ अब नराम्रो तिर लागेर होइन, विभिन्न अङ्ग प्रदर्शन गरेर त्यस्तो टिकटकहरू बनाएर त्यस्तो चाहिँ फाइदा छैन। अहिले त्यस्तो चलाउन जाने भनेपछि चाहिँ एकदम राम्रो पनि छ, चलाउन नजानेपछि नराम्रो पनि हो।
त्यही हो भन्न चाहनुहुन्छ।
हजुर
त्यही त, सदुपयोग गर्न जाने भने धेरै राम्रो।
हजुर, जे कुराको पनि सदुपयोग गर्न जाने भने धेरै राम्रो छ।
यहाँको मनपर्ने रुचि के हो खासमा? के के गर्न मन पराउनुहुन्छ?
मैले चाहिँ त्यही हो, अब सबभन्दा त यस्तै पानी परेको बेलामा भिज्न मन पराउँछु एउटा कुरा। अनि एउटा कुरा अब साथीभाइहरूसँग एकदम घुलमिल हुन मन लागिरहेको हुन्छ, तर मेरो साथीहरू खासै हुनुहुन्न के, हुनुहुन्छ तर हेलो हाई मात्रै गर्नुहुन्छ सबै। अब आफ्नो मनको कुरा त्यस्तो बुझिदिने खालको अब त्यस्तो हुनुहुन्न। त्यही हो।
घुम्न कतिको रहर लाग्छ यहाँलाई?
घुम्न त एकदम रहर लाग्छ, तर गाडी लाग्छ, त्यही भएर खासै जाँदिनँ। हजुर, एकदम लाग्छ मलाई।
गाडी चाहिँ धेरै लाग्छ। मनपर्ने खानेकुराहरू
मनपर्ने खानेकुरा त त्यही हो, खै के छ मेरो मनपर्ने खानेकुराहरू पनि थाहा छैन मलाई।
के खानुहुन्छ प्रायः जसो? पानीपुरी चटपटे खानुहुन्छ हुन्न?
अह, त्यस्तो पहिला पहिला त खान्थेँ धेरै, अनि पछि म बिराम भएदेखि मैले त्यस्तो चाहिँ खाँदिनँ। कहिलेकाहीँ खाएँ भनेपछि चाहिँ घरमै बनाएर खान्छु चटपटे, अनि नत्र भने खान्थिनँ। त्यस्तै हो, फलफुलहरू मात्रै खान्छु प्रायः जसो मैले।
फलफुल खानुहुन्छ यहाँले, त्यस्तो स्पेसल छैन।
हजुर हजुर, त्यस्तो छैन, फलफुलहरू खान्छु। घरमा बस्दाखेरि पनि एक्लै हुन्छु म, अनि त्यस्तो खानाको पनि त्यस्तो मिल्दैन, अनि जे खान मन लाग्यो त्यही खाइदिन्छु म त।
अब तपाईँ यो जीवनसम्म आउँदा धेरै दुःख कष्ट हुन्छन्, म एकदमै बिर्सिनै नसक्ने क्षण छ, मेरो दुःख पीडा थियो भन्ने केही छ दुःख तपाईँको त्यस्तो?
हजुर, मेरो चाहिँ छ, म चाहिँ 8 वर्षको थिएँ त्यतिखेर मेरो बाबा चाहिँ बित्नुभयो। अनि बाबा बित्नुभयो अनि मलाई चाहिँ बोर्डिङ पढाइराख्नु भएको थियो त्यतिखेर बाबा मम्मीले चाहिँ। अनि अहिले चाहिँ कस्तो दुःख लाग्छ अहिले त्यो दिनहरू सम्झिँदाखेरि पनि। बाबा अब हामी पनि सानै थियौँ, बाबाले पनि छोडेर जानुभयो। अनि हस्पिटल लग्दाखेरि बाटोमा लग्दा लग्दै मृत्यु भएको उहाँको चाहिँ। अनि आमा पनि धेरै दुःख गर्नुभएको, त्यतिखेर चाहिँ लास्टै दुःख लाग्छ। त्यो दिन सम्झिँदाखेरि चाहिँ अहिले नै कस्तो कस्तो हुन्छ। हजुर।
पक्कै पनि दुःख सुख जीवनमा सबैका हुन्छन् होइन?
हजुर।
र त्यो दुःखसँगै अहिले तपाईँ बिहे पछाडि राम्रै छ अहिले तपाईँको?
बिहेपछि एकदम राम्रो छ मेरो घरमा। अब मेरो सासू ससुरा अनि मेरो हस्बेन्ड सबै बुझ्ने हुनुहुन्छ, त्यही भएर मलाई ठिकै छ, त्यस्तो केही नराम्रो भन्ने चाहिँ छैन।
कोहीलाई सम्झिनु पर्ने छ यहाँबाट आज, कसैलाई केही भन्नुपर्ने, कोही तपाईँलाई सहयोग गर्ने व्यक्तिहरूलाई केही कुरा सुनाउन मन छ यहाँबाट हेरिहाल्नु भने भिडियोहरू?
हजुर। सर्वप्रथम त मेरो पूजनीय आमालाई धेरै धेरै सम्झिरहेको छु, धेरै माया छ। अनि मेरो हरेक दुःख सुखमा साथ दिने मेरो दिदी दाई लगायत मेरो हस्बेन्ड सबैलाई सम्झिरहेको छु मैले।
धेरै सम्झिनु, सबभन्दा धेरै हस्बेन्डलाई सम्झिनु भएको छ,
हजुर। हजुर, सबैलाई सम्झिरहेको छु।
सबैलाई सम्झिनु भएको छ।
हजुर।
के भन्नुहुन्छ कतिपय तपाईँका खुट्टा तान्ने कोही कोही होलान् नि, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब यस्तो हो, सबैको जिन्दगीमा आज भएको जस्तो भोलि हुँदैन नि। अनि मैले चाहिँ के भन्न चाहन्छु भनेपछि आजको दिन हेरेर कसैलाई पनि नहेप्नु, किनकि त्यो दिन फर्केर पनि आउन सक्छ उहाँहरूलाई। त्यही भएर आजको दिन देखेर कसैलाई पनि घृणा गर्नु हुँदैन, खुट्टा तान्नु हुँदैन। त्यो मान्छे पनि अब ठुलो हुन सक्छ नि त, कुनै अब सधैँ एउटै लेभलमा बस्छ भन्ने पनि हुँदैन नि। त्यही भएको कारणले गर्दा अरूको कुरा काट्न, त्यस्तो गर्न, खुट्टा तान्नु हुँदैन।
त्यही भन्नुहुन्छ।
हजुर।
तपाईँ सानोमा कस्तो हुनुहुन्छ थाहा छ? ज्ञानी, छुच्ची?
त लास्टै चकचके थिएँ, अनि चकचके त लास्टै चकचके हो म सानैदेखि। जति दुःख पीडा भए पनि मनमा कहिले पनि हाँस्न छोडेन के मैले चाहिँ। जति स्ट्रगल चाहिँ गरिरहेको छु अहिले पनि। अनि म चाहिँ चकचकी नै हो, सानैदेखि चकचकी हो। घरमा पनि सबैले कति चकचक गरेको भनेर भन्नुहुन्छ। अनि अहिले पनि त्यस्तै हो, बानी व्यवहार त कहिले पनि चेन्ज हुँदैन।
टिकटक आइडी भनिदिनुहोस् न तपाईँको कुरा के छ तपाईँको?
मेरो ऋतु रोका छ।
त्यो रोका हानेपछि फ्याट्टै टिकटकमा आउँछ।
हजुर, आउँछ।
टिकटकका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
टिकटकको फ्यानहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको कारणले गर्दा म यो ठाउँसम्म आएँ। एकदम माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला आउने दिनहरूमा भन्न चाहन्छु।
आज हामीसँग बोल्नुभयो कस्तो लाग्यो?
एकदम खुसी छु म।
खुसी हुनुहुन्छ?
हजुर, पहिलो पटक हो।
पहिलोपटक हो? अन्तिममा केही छ भन्नै पर्ने कुरा? तपाईँका टिकटक जीवन जगतका कुराकानी गऱ्यौँ। म अब अहिले केही बोलेको भए हुन्थ्यो है, यो छुटेछ भन्ने नहोस्, केही छ भन्नै पर्ने, मैले सोध्न छुटाएका केही भन्नै पर्ने मन लागेको कुरा छन् केही?
हजुर। हजुर, त्यस्तो खासै छैन अहिले।
केही छैन, केही भन्न चाहनुहुन्न?
हजुर। हजुर।
पक्कै पनि कुराकानी गरिसकेका छौँ। यति बेला जीवन जगत र अन्तरङ्ग कुराकानी गर्छौँ। सबैका जीवनमा उतार चढाव हुन्छन्, धेरै जीवनमा परिवर्तन हुन्छन् र मान्छेहरू खुसी हुनुपर्छ। अब के गर्ने, प्रकृतिको नियम हुन्छ, त्यो नियमभित्र बाँधिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर टिकटकमा रुचाइएका चेलीहरू ख्यातिप्राप्त मैले भनिरहेको छु बेला बेलामा, आफ्नो ठाउँबाट कलाकार क्षेत्रमा स्रष्टा, सर्जक, कलाकार सबैको कुराकानी गर्ने गर्छौँ। तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, धेरै माया गर्नुहोला। अब उहाँले टिकटक आइडी पनि भनिसक्नु भएको छ, उहाँका कुराकानी पनि भइराख्नु भएको छ। अवसर पाएसम्म अगाडि बढ्ने सबैको चाहना हुन्छ। चाहना भन्ने कुरो कहिल्यै मर्दैन, चाहना भनेको सबलाई हुने कुरा हो र उहाँका इच्छा चाहना छन्, उहाँका इच्छा चाहनालाई पनि तपाईँले सपोर्ट गरिदिनु होला। दाङ जिल्लामा हुनुहुन्छ उहाँ, दाङ जिल्लामा पनि विभिन्न किसिमका गीत सङ्गीतहरूका कामहरू भइरहेका हुन्छन्, मुभीहरूका काम भइरहेका हुन्छन्। उहाँहरूलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला। थोरैले साथ दिए पनि उहाँ अगाडि बढ्न सक्नुहुन्छ उहाँले भन्नुभएको छ र तपाईँहरूले माया साथ सपोर्ट गर्नुभयो भने एक कदम अगाडि बढ्न चाहनुहुन्छ। र यस्तै यस्तै कुराकानी फेरि पनि लिएर आउनेछौँ। तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ, कमेन्ट गर्नुहोला, अन्तिमसम्म भिडियो हेरेर कमेन्ट गर्नुहोला, उहाँका कुराकानी सुन्नुहोला। यदि हामीले सुधार्नु पर्ने अथवा केही सोध्नुपर्ने कुरा भए फेरि पनि सोध्नुहोला, तपाईँहरूले कमेन्टमा लेख्नुहोला र यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउनेछौँ। आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्ते।